ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल पुस 2 गते मंगलबार, तदनुसार 17 डिसेम्बर 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो सौभाग्य बनाउन। परम सौभाग्य ती बच्चाहरूको हो जसको सबै कुरा बाबाले स्वीकार गर्नुहुन्छ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बाबाको पासमा अहिले आएको छौँ नै आफ्नो सौभाग्य बनाउनको लागि। र बाबा भन्नुहुन्छ कि परम सौभाग्य ती बच्चाहरूको हो जसको सबै कुरा बाबाले स्वीकार्दै हुनुहुन्छ, स्वीकार गर्नुहुन्छ। प्रश्न बाबा सोध्नुहुन्छ, बच्चाहरूको कुन एक गल्तीले माया धेरै बलवान बन्छ? बच्चाहरूको कुन एक गल्तीले माया धेरै बलवान बन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बच्चाहरूले भोजन गर्ने बेलामा बाबालाई बिर्सन्छन्, बाबालाई खुवाउँदैनन्, त्यसैले मायाले भोजन खाइदिन्छ, जसले गर्दा ऊ बलवान बन्छ अनि बच्चाहरूलाई नै हैरान पार्छ। यो सानो गल्तीले गर्दा मायाले हराइदिन्छ। त्यसैले बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, यादमा रहेर खाऊ, पक्का प्रतिज्ञा गर, हजुरसँगै खाऊ। जब याद गर्छौ तब उहाँ राजी हुनुहुन्छ। बाबा हामीलाई प्रश्न उत्तरमा आज भन्नुहुन्छ कि बच्चाहरूको विशेष कुन एक गल्तीको कारणले गर्दा माया बलवान हुन पुग्छ? बाबा उत्तरमा भन्नुभयो, बच्चाहरूले भोजन गर्ने बेलामा बाबालाई बिर्सिन्छौँ। बाबा भन्नुहुन्छ कि बाबालाई खुवाउँदैनौँ, त्यसैले मायाले भोजन खाइदिन्छ, जसले गर्दा ऊ बलवान हुन पुग्छ अनि बच्चाहरूलाई नै हैरान पार्न थाल्छ। बाबा भन्नुहुन्छ कि यो सानो गल्तीले गर्दा नै मायाले बच्चाहरूलाई हराइदिन्छ। त्यसैले बाबाको विशेष हामी बच्चाहरूप्रति आज्ञा रहेको छ कि प्यारा बच्चाहरू, यादमा रहेर नै भोजन खाऊ। यो पक्का पक्का प्रतिज्ञा गर्नु छ कि बाबा म हजुरसँगै खान्छु भनेर। बाबा भन्नुहुन्छ जब याद गर्छौँ तब नै बाबाले स्वीकार्नुहुन्छ, बाबा राजी हुनुहुन्छ। गीत छ, आज नहीं तो कल बिखरेंगे बादल। ओम शान्ति। बच्चाहरूले बुझेका छन् हाम्रा दुर्भाग्यका दिन परिवर्तन भएर अब सदाको लागि सौभाग्यका दिन आइरहेका छन्। नम्बरवार पुरुषार्थ अनुसार भाग्य परिवर्तन भइ नै रहन्छ। विद्यालयमा पनि भाग्य परिवर्तन गरिरहन्छन् नि, अर्थात् भाग्य उच्च हुँदै जान्छ। तिमीले राम्ररी जानेका छौ, अब यो रात समाप्त हुनेछ। अहिले भाग्य परिवर्तन भइरहेको छ, ज्ञानको वर्षा भइरहन्छ। समझदार बच्चाहरूले जान्दछन् कि अवश्य पनि दुर्भाग्यशालीबाट हामी सौभाग्यशाली बनिरहेका छौँ, अर्थात् स्वर्गको मालिक बनिरहेका छौँ। नम्बरवार पुरुषार्थ अनुसार हामीले आफ्नो दुर्भाग्यलाई सौभाग्य बनाइरहेका छौँ। बाबा भन्नुहुन्छ बच्चाहरू सबै हामीले आफ्नो नम्बरवार पुरुषार्थ अनुसार दुर्भाग्यशाली अवस्थालाई सौभाग्यशाली अवस्थामा परिवर्तन गर्दैछौँ। बाबा भन्नुहुन्छ अहिले रातबाट दिन भइरहेको छ, यो कुरा तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। बाबा गुप्त हुनुहुन्छ भने उहाँका कुरा पनि गुप्त छन्। हुन त मनुष्यहरू बसेर शास्त्रहरूमा सहज राजयोग र सहज ज्ञानका कुरा लेखेका छन्, तर जसले लेखे ती त मरिसके। बाँकी जसले पढ्छन् उनीहरूले केही पनि बुझ्न सक्दैनन्, किनकि बेसमझ छन्।
जसले लेखेर जानुभयो उहाँहरू त शरीर त्याग गरेर गइसक्नु भएको छ। तर बाबा भन्छ त्यो शास्त्रको कुराहरू जुन सहज रूपमा लेखेका थिए, बुझाउने कोसिस गरेका थिए, अहिले पढ्नेहरूले त बुझ्न सक्दैनन्, किनकि बेसमझ छन्। कति फरक छ। तिमीले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ। सबैले एकै प्रकारको पुरुषार्थ गर्दैनन्। दुर्भाग्य केलाई सौभाग्य केलाई भनिन्छ, यो कुरा केवल तिमी ब्राह्मणहरूले मात्र जानेका छौ। दुनियाँको हिसाबमा त त्यो कुरा स्पष्ट हुँदैन कि दुर्भाग्य केलाई भनिन्छ वास्तवमा र सौभाग्य केलाई भनिन्छ भनेर। तर बाबाले हामीलाई यो स्पष्ट गराउनु भएको छ। अरू त सबै घोर अन्धकारमा छन्, तिनीहरूलाई सम्झाएर जगाउनु छ। सौभाग्यशाली भनिन्छ सूर्यवंशीहरूलाई। 16 कला सम्पूर्ण तिनीहरू नै हुन्। हामीले स्वर्गको लागि बाबाबाट सौभाग्य बनाइरहेका छौँ। बाबा जसले स्वर्गको रचना गर्नुहुन्छ। अंग्रेजी जान्नेहरूलाई पनि तिमीले सम्झाउन सक्छौ। हामीले स्वर्गका रचयिता परमपिता परमात्माद्वारा स्वर्गको सौभाग्य बनाइरहेका छौँ। स्वर्गमा हुन्छ सुख, नर्कमा हुन्छ दुःख। गोल्डेन एज अर्थात् सत्ययुग सुख र आइरन एज अर्थात् कलियुग दुःख। बिल्कुल सहज कुरा छ। अहिले हामीले पुरुषार्थ गरिरहेका छौँ। अंग्रेज, क्रिस्चियन आदि धेरै आउनेछन् भन। हामीले केवल एउटै स्वर्गका रचयिता परमपितालाई याद गर्छौँ, किनकि मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ तिमी मेरो पासमा आउनु छ। जसरी तीर्थमा जान्छन् नि, बौद्धीहरूको आफ्नो तीर्थस्थान छ, क्रिस्चियनको आफ्नो, हरेकको रसम रिवाज आफ्नै हुन्छ। हाम्रो छ बुद्धियोगको कुरा, जहाँबाट पाठ खेल्न आएका हौँ फेरि त्यहीँ जानु छ। हाम्रो बुद्धियोग जोडिन्छ परमधामतर्फ। बाबा भन्नुहुन्छ जहाँबाट हामी पाठ खेल्न आएको हौँ यो धरामा, उहाँ हुनुहुन्छ स्वर्ग स्थापना गर्ने परमपिता। त्यस परमधाममा नै रहनुहुन्छ हाम्रो परमपिता परमात्मा, जसले स्वर्गको स्थापना गर्नुहुन्छ। उहाँले हामीलाई बताउनु भएको छ, मैले तिमीलाई सच्चा मार्ग बताउँछु। बाबा परमपितालाई याद गर्यो भने अन्तमा तीसो गति हुन्छ। जब कोही बिमारी परे भने उनलाई सबै गएर सावधान गराउँछन्, राम भन्न लगाउँछन्, भगवानलाई सम्झिनुपर्छ भनेर सावधानी दिन्छन्। बाबा भन्नुहुन्छ बङ्गालमा कोही मर्न लाग्यो भने गङ्गामा लैजान्छन् अनि भन्छन् हरि बोल हरि बोल भन्छन्। त्यसो भएपछि हरिको पासमा जान्छ। जब त्यस्तो भनिन्छ, त्यस्तो गरिन्छ, तब नै हरिको पासमा पुग्छ भन्ने मान्यता छ। तर कोही जाँदैन। सत्ययुगमा त राम राम भन वा हरि बोल भन भनिँदैन। द्वापरबाट फेरि यो भक्ति मार्ग सुरु हुन्छ। यस्तो होइन सत्ययुगमा कुनै भगवान वा गुरुलाई याद गरिन्छ, त्यहाँ त केवल आफ्नो आत्मालाई याद गरिन्छ। म आत्माले एक शरीर छोडेर अर्को शरीर लिन्छु, आत्माभिमानी अवस्था त्यहाँ रहन्छ, तर परमात्मालाई याद गर्ने त्यो अवस्था हुँदैन। मात्रै यो ज्ञान हुन्छ कि म आत्मा हुँ, यो शरीर छोडेर मैले अर्को शरीर लिनु छ। आफ्नो बादशाही याद आउँछ, सम्झन्छन् मैले बादशाहीमा गएर जन्म लिन्छु। यो अहिले पक्का निश्चय भएको छ, बादशाही त मिल्नु छ नै। बा भन्नुहुन्छ बादशाही त मिल्नु नै छ, बाँकी कसको याद गर्ने अथवा दान पुण्य गर्ने? त्यहाँ कोही गरिब हुँदैन जसलाई दान पुण्य गरौँ।
भक्ति मार्गको रसम रिवाज अलग, ज्ञान मार्गको रसम रिवाज अलग छ। अहिले बाबालाई सबै कुरा दिएर 21 जन्मको लागि वर्षा लियौं, पुग्यो, फेरि दान पुण्य गर्नुपर्ने आवश्यकता नै छैन। ईश्वर पितालाई हामीले सबै कुरा दिन्छौँ, ईश्वरले नै स्वीकार गर्नुहुन्छ। स्वीकार नगर्ने भए फेरि दिने कसरी? स्वीकार नगरे त्यो पनि दुर्भाग्य। स्वीकार गर्नुपर्ने हुन्छ ताकि त्यसको ममत्व मेटियोस्। यो रहस्य पनि तिमी बच्चाहरूलाई थाहा छ। जब आवश्यकता नै छैन भने के स्वीकार गर्नुहुन्छ? यहाँ त केही पनि जम्मा गर्नु छैन, यहाँबाट त ममत्व मेटाइदिनु पर्छ। जब समयमा जब आवश्यक परेको हुन्छ त्यो बेला बाबामा अर्पण जब हामीले गर्छौँ, कुनै पनि सेवा हामीले दिन्छौँ भने अवश्य बाबाले स्वीकार गर्नुहुन्छ। र समय जब परिवर्तन भइसकेको हुन्छ, समय खत्तम भइसकेको अवस्थामा जब आवश्यकता नै छैन भने बाबाले स्वीकार कसरी गर्नुहुन्छ? त्यसैले समयमा जब हामीले आवश्यक कुरालाई सेवामा जम्मा गर्छौँ भने अवश्य पनि बाबाले स्वीकार गर्नुहुन्छ र हाम्रो सौभाग्य पनि बन्नेछ। नत्र भने स्वीकार नगरे त्यो पनि बाबा भन्नुभयो दुर्भाग्य हुनेछ। बाबाले सम्झाउनु भएको छ, बाहिर कहीँ जाँदा पनि आफूलाई धेरै हल्का सम्झ। म बाबाको बच्चा हुँ, म आत्मा रकेट भन्दा पनि तीव्र छु। यस्तो देही अभिमानी बनेर पैदल हिँड्यौँ भने कहिल्यै थाक्दैनौँ, देहको भान आउँदैन। मानौ यी घोडा चलेकै छैनन्। बाबा भन्नुहुन्छ धेरै थकाइको अवस्था हुन्छ बाहिरबाट देख्दाखेरि, तर देही अभिमानी अवस्थामा जब पैदल हामी हिँड्छौँ भने, बाबाको यादमा रहेर जब हिँड्छौँ भने अति हल्काको अनुभव हुनेछ। यो घोडा मानौ चलेकै छैनन्, म उडिरहेको छु। देही अभिमानी बनेर तिमी कहीँ पनि जाऊ। पहिला त मनुष्यहरू तीर्थ आदिमा पैदलै जान्थे। त्यति बेला मनुष्यको बुद्धि तमोप्रधान थिएन, धेरै श्रद्धासँग जान्थे, थाक्दैनथे। बाबालाई याद गर्नाले मद्दत मिल्छ नि। हुन त त्यो पत्थरको मूर्ति हो, तर बाबाले त्यति बेला अल्पकालको लागि मनोकामना पूरा गरिदिनुहुन्छ। त्यति बेला रजोप्रधान याद थियो, तापनि त्यसबाट शक्ति प्राप्त हुन्थ्यो, थकाइ लाग्दैनथ्यो। अहिले त ठुला बडा मानिसहरू तुरुन्तै थाक्छन्, गरिब मानिसहरू धेरै तीर्थ जान्छन्, धनवान व्यक्तिहरू धेरै ठाँटसँग घोडा आदिमा जान्छन्। बाबा भन्नुहुन्छ गरिबहरू त पैदलै जान्छन्। भावनाको भाडा जति गरिबहरूलाई मिल्छ त्यति धनवानलाई मिल्दैन। भावना धेरै गरिबहरूको हुने कारणले गर्दा बाबा भन्नुहुन्छ भावनाको भाँडो अनुसार गरिबहरूलाई जति मिल्छ, प्राप्ति हुन्छ, त्यति धनवानहरूलाई त्यो फलको प्राप्ति हुँदैन। बाबा भन्नुहुन्छ अहिले पनि तिमीले जानेका छौ बाबा गरिब निवाज हुनुहुन्छ, फेरि किन अल्मलिन्छौ, बिर्सिन्छौ किन? बाबा भन्नुहुन्छ तिमीले कुनै मेहनत गर्नु पर्दैन, केवल एक प्रियतमलाई याद गर्नु छ। तिमीहरू सबै प्रियतमा हौ, त्यसैले प्रियतमलाई याद गर्नु पर्छ। उहाँ प्रियतमलाई भोग नलगाई खान लाज लाग्दैन। उहाँ प्रियतम पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ। पिता परमात्मा बाबा प्रियतम पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ। भन्नुहुन्छ मलाई तिमीले खुवाउँदैनौ। बाबालाई चिनिसकेपछि, बाबाको बनिसकेपछि हर कुरा बाबामा अर्पण गरेर हामी जब खुवाउँदैनौँ भने बाबा भन्नुहुन्छ कि भोग नलगाइकन खान लाज लाग्दैन, तिमीले मलाई खुवाउँदैनौ भनेर बाबा सोध्नुहुन्छ। तिमीलाई त मैले खुवाउनु पर्छ नि। हेर, बाबाले युक्तिहरू बताउनुहुन्छ।
तिमीले पिता अथवा प्रियतमलाई मान्छौ नि, जसले खुवाउनुहुन्छ पहिला त उहाँलाई खुवाउनु पर्यो नि, हैन? कुनै पनि भोजन तयार गर्छौँ भने पहिला बाबालाई स्वीकार गराउनु छ, बाबालाई त्यो वासना दिनु छ, तब नै फेरि बाबाले त्यसमा शक्ति भरिपूर्ण गर्नुहुन्छ र त्यो जब हामी ग्रहण गर्छौँ भने तब हामीलाई पनि शक्ति मिल्छ। बाबा भन्नुहुन्छ, मलाई भोग लगाएर मेरो यादमा खाऊ। यसमा धेरै मेहनत छ। बाबाले पटक पटक सम्झाउनुहुन्छ, बाबालाई अवश्य याद गर्नु छ। बाबा स्वयंले पनि पटक पटक पुरुषार्थ गरिरहन्छन्। ब्रह्मा बाबा स्वयंले पनि पटक पटक यसमा धेरै पुरुषार्थ गर्नुभयो। तिमी कुमारीहरूको लागि त धेरै सहज छ। तिमीहरू सिँढी चढेकै छैनौ, उल्टो सिँढी कुमारीहरूले चढेकै छैनौ। बाबा भन्नुहुन्छ, कन्याको त प्रियतमसँग मग्नी हुन्छ नै, त्यसैले यस्ता प्रियतमलाई याद गरेर भोजन खानुपर्छ। त विशेष हामी सबै प्रियतमाहरूको प्रियतम त एक बाबा हुनुहुन्छ भने उहाँलाई हामीले याद गरेर नै भोजन खानुपर्छ। उहाँलाई याद गर्दा उहाँ हाम्रो पासमा आउनुहुन्छ, याद गर्यो भने भाषण लिनुहुन्छ। बाबासँग यस प्रकार कुरा गर्नुपर्छ। तिम्रो यो अभ्यास हुन्छ राति जागेपछि, बानी परेपछि, फेरि दिनमा पनि याद हुन्छ। भोजन गर्दा पनि याद गर्नुपर्छ। प्रियतमसँग तिम्रो मग्नी भएको छ, हजुरसँगै खाउँ, यो प्रतिज्ञा पक्का गर्नु छ। जब याद गर्छौ तब त उहाँले खानुहुन्छ नि। उहाँले त वासना मात्र लिनुहुन्छ, किनकि उहाँको आफ्नो शरीर त छैन। कुमारीहरूको लागि त धेरै सहज छ, यिनीहरूलाई धेरै सहुलियत छ। बाबाले विशेष कुमारीहरूलाई भन्नुहुन्छ कि कुमारीहरूलाई त धेरै सहज छ, सहुलियत बाबाले दिनुभएको छ। शिव बाबा हाम्रा सुन्दर प्रियतम कति प्यारा हुनुहुन्छ। आधा कल्प हामीले हजुरलाई याद गर्यौं, अहिले आएर हजुरसँग मिलन भएको छ। हामीले जे खान्छौँ हजुरले पनि खानुहोस्। यस्तो होइन एक पटक याद गर्यो पुग्यो, अनि तिमीले एक्लै खाऊ, उहाँलाई खुवाउन बिर्स। उहाँलाई बिर्सेपछि उहाँलाई मिल्दैन। चिजहरू त धेरै खान्छौ, खिचडी खान्छौ, आँप खान्छौ, मिठाई खान्छौ, यस्तो कहाँ हो र? सुरुमा याद गर्यो समाप्त, अनि अरू चिज उहाँले कसरी खानुहुन्छ? प्रियतमले खानु भएन भने मायाले बीचमा खान्छ। बाबालाई स्वीकार गराउँदैन भने माया आएर स्वीकार गरिदिन्छ, अर्थात् खाइदिन्छ, उहाँलाई खान दिँदैन। मैले देख्छु मायाले खायो भने ऊ बलवान बन्छ र तिमीलाई हराइदिन्छ। बाबाले युक्तिहरू सबै बताउनुहुन्छ। बाबालाई याद गर्यो भने पिता अथवा प्रियतम धेरै खुसी हुनुहुन्छ। भन्छौ, बाबा हजुरसँगै बसौँ, हजुरसँगै खाउँ। हामीले हजुरको याद गर्दै खान्छौँ, ज्ञानद्वारा जानेका छौँ। हजुरले त भाषण मात्र लिनुहुन्छ, यो त सापट्टि लिएको शरीर हो। याद गरेपछि उहाँ आउनुहुन्छ। सारा कुरा तिम्रो यादमा आधारित छ। यसलाई योग भनिन्छ। योगमा मेहनत छ। सन्यासी उदासीले यस्तो कहिल्यै भन्दैनन्। तिमीलाई यदि पुरुषार्थ गर्नु छ भने बाबाको श्रीमतलाई नोट गर, पूरा पुरुषार्थ गर। बाबाले आफ्नो अनुभव बताउँछन्, भन्छन् जस्तो कर्म मैले गर्छु तिमीले पनि त्यस्तै गर, त्यही कर्म मैले तिमीलाई सिकाउँछु। बाबाले त कर्म गर्नु पर्दैन, सत्ययुगमा दुःख भोग्नु पर्दैन। बाबाले धेरै सहज कुरा बताउनुहुन्छ। हजुरसँगै बसौँ, सुनौ, हजुरसँगै खाउँ, यो तिम्रै गायन हो।
प्रियतमका रूपमा वा बाबाका रूपमा याद गर। गायन पनि छ नि, विचार सागर मन्थन गरेर ज्ञानका पोइन्टहरू निकाले। यो अभ्यासबाट विकर्म पनि विनाश हुन्छ, तन्दुरुस्त पनि बनिन्छ। जसले पुरुषार्थ गर्छ उसलाई फाइदा हुन्छ, जसले गर्दैन उसलाई नोक्सान हुन्छ। सारा दुनियाँ त स्वर्गको मालिक बन्दैन, यो पनि हिसाब किताब हो। बाबा बताउनुहुन्छ यो पनि ड्रामामा नोट छ कि सारा दुनियाँको मनुष्य आत्मा त स्वर्गको मालिक बन्दैन। जसले गर्छ पुरुषार्थ उसैलाई फाइदा मिल्छ, जसले गर्दैन उसको त नोक्सानी हुन्छ। यो पनि हिसाब किताब बन्न जान्छ। बाबा भन्नुहुन्छ, बाबाले धेरै राम्ररी सम्झाउनुहुन्छ। गीत त सुन्यौ, निश्चय नै हामी यात्रामा गइरहेका छौँ। यात्रामा भोजन आदि त खानै पर्छ। प्रियतमाले प्रियतमको साथमा, बच्चाले बाबाको साथमा खान्छन्। यहाँ पनि त्यस्तै हो। प्रियतमसँग तिम्रो जति लगन हुन्छ त्यति खुसीको पारा चढ्छ। निश्चय बुद्धि विजयन्ती हुँदै जान्छौ। योग अर्थात् दौड, यो बुद्धि योगको दौड हो। हामी विद्यार्थी हौँ, शिक्षकले हामीलाई दौडन सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ यस्तो नसम्झ, केवल दिनमा मात्रै कर्म गर्नु छ। कछुवाले जस्तै कर्म गरेर फेरि यादमा बस। कुमलकोटीले सारा दिन भुभु गर्छ, फेरि कुनै उड्छन् कुनै मर्छन्। त्यो त एक दृष्टान्त हो। बाबाले कुमलकोटी किराको उदाहरण दिनुहुन्छ, कसरी उसले अन्य किराहरू, फोहोरमा भएको किराहरूलाई ल्याएर आफ्नो गुणमा राखेर भुभु गर्दै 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 फेरि आफू समान बनाउन कोसिस गर्छ भने त्यसमध्ये कोही उड्छन् भने कोही फेरि मर्छन्। यो पनि एक दृष्टान्त बाबा बताउनुहुन्छ। बाबा भन्नुहुन्छ यहाँ तिमीले भुभु गरेर आफू समान बनाउँछौ, यसमा कसैको त धेरै प्यार हुन्छ, कोही सड्छन् कोही अधुरै रहन्छन्, भागन्ती हुन्छन् अनि गएर किरा बन्छन्। त्यसैले यो भुभु गर्न धेरै सहज छ। मनुष्य से देवता किए करत नलागी वार। अहिले हामीले योग लगाइरहेका छौँ, देवता बन्ने पुरुषार्थ गरिरहेका छौँ। यही ज्ञान गीतामा थियो। उहाँले मनुष्यबाट देवता बनाएर जानुभएको थियो। सत्ययुगमा त सबै देवताहरू थिए, अवश्य पनि उनीहरूलाई सङ्गममा नै आएर देवता बनाउनु भएको हुनुपर्छ। त्यहाँ स्वर्गमा त देवता बन्ने योग सिकाइँदैन। सत्ययुगको आरम्भमा देवी देवता धर्म थियो र कलयुग अन्त्यमा हुन्छ आसुरी धर्म। यो कुरा केवल गीतामा मात्र लेखिएको छ। मनुष्यबाट देवता बनाउन समय लाग्दैन, किनकि लक्ष्य उद्देश्य बताइदिनुहुन्छ। त्यहाँ सारा दुनियाँमा एक धर्म हुन्छ। त्यहाँ हुन्छ नै सारा दुनियाँमा एक नै धर्म, आदि सनातन देवी देवता धर्म। सारा दुनियाँ त हुन्छ नि। यस्तो होइन चीन युरोप हुँदैन, हुन्छ तर त्यहाँ मनुष्य हुँदैनन्, केवल देवता धर्मका हुन्छन्, अरू धर्मका हुँदैनन्। अहिले हो कलियुग। हामी भगवानद्वारा मनुष्यबाट देवता बनिरहेका छौँ। बाबा भन्नुहुन्छ तिमी 21 जन्मको लागि सदा सुखी बन्छौ, यसमा तकलिफको कुनै कुरा छैन। भक्ति मार्गमा भगवानको पासमा जानको लागि कति मेहनत गरेका थियौ। भन्छन् पार निर्वाण गयो भन्ने गर्छन्, पार निर्वाण गयो। यस्तो कहिल्यै भनिँदैन भगवानको पासमा गयो, भन्छन् स्वर्ग गयो। एउटा गएर त स्वर्ग बन्दैन, सबै जानु छ। गीतामा लेखिएको छ कि भगवान कालको पनि काल हुनुहुन्छ।
लामखुट्टे सदृश्य सबैलाई फर्काएर लैजानुहुन्छ। बुद्धिले पनि भन्छ चक्र दोहोरिन्छ। भगवानलाई भनिएको छ कालको पनि काल महाकाल भनेर। त्यसरी बाबा भन्नुहुन्छ लामखुट्टे सदृश्य सबै आत्माहरूलाई आफ्नो घर फर्काएर लैजानुहुन्छ। बुद्धिले पनि अवश्य भन्छ कि चक्र त दोहोरिनुपर्छ। सबैभन्दा पहिला सत्ययुगी देवी देवता धर्म दोहोरिन्छ, फेरि पछि अरू धर्म दोहोरिन्छन्। बाबाले कति सहज कुरा बताउनुहुन्छ, मन मना भव। 5000 वर्ष पहिला गीताका भगवानले भन्नुभएको थियो, प्यारा बच्चाहरू, यदि कृष्णले भनेका हुन् भन्ने हो भने अरू धर्मकाले केही सुन्न सक्दैनन्। भगवान भन्ने हो भने सबैलाई लाग्छ। बाबा भन्नुहुन्छ कि भगवान भन्ने हो भने सबैलाई लाग्छ परमपिता परमात्माले स्वर्ग स्थापना गर्नुहुन्छ, जसमा फेरि हामी गएर चक्रवर्ती राजा बन्छौँ। यसमा कुनै खर्च आदिको कुरा छैन। केवल सृष्टिको आदि मध्य अन्त्यलाई जान्नु छ। निराकारलाई जब हामीले भगवानको रूपमा याद गर्छौँ र उहाँले भन्नुभएको कुराहरूलाई हामीले जब अरूलाई सन्देश दिन्छौँ भने बाबा भन्नुहुन्छ अवश्य पनि निराकार परमात्मालाई सबैले याद गर्न सक्छन् र मान्छन् पनि, तर श्रीकृष्णलाई त सबैले मान्दैनन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ। कर्म गर्दा दिन रात यस्तो पुरुषार्थ गरिराख। विचार सागर मन्थन गर्दैनौ वा बाबालाई याद गर्दैनौ, केवल कर्म गरिरहन्छौ भने राति पनि त्यही चिन्तन चलिरहन्छ। घर बनाउनेलाई घरकै चिन्तन चल्छ। हुन त विचार सागर मन्थन गर्ने जिम्मेवारी यिनी माथि छ, तर भन्ने गर्छन् कलश लक्ष्मीलाई दियो, त्यसैले तिमी लक्ष्मी बन्छौ नि। बाबा भन्नुहुन्छ यसरी ज्ञानको विचार सागर मन्थन जति हामी गर्दै जान्छौँ बाबाको याद सँगसँगै भने ज्ञानको लक्ष्मी धन पनि बाबाले हामीलाई अवश्य पनि प्रदान गर्नुहुन्छ र लक्ष्मी बनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकले बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ श्रीमतलाई नोट गरेर पुरुषार्थ गर्नु छ। बाबाले जुन कर्म गरेर सिकाउनु भएको छ त्यही गर्नु छ। विचार सागर मन्थन गरेर ज्ञानका पोइन्टहरू निकाल्नु छ। बाबा धारणा 1 मा भन्नुहुन्छ कि श्रीमतको कुराहरू जति पनि बाबाले गर्नुभएको छ त्यसलाई राम्रोसँग नोट गरेर फेरि त्यसमा पुरुषार्थ गर्नु छ। बाबाले जुन कर्म गरेर सिकाएर जानुभयो त्यही हामीले पनि गर्नु छ। विचार सागर मन्थन गरेर ज्ञानको पोइन्टहरू निकाल्नु छ र अरूलाई पनि सम्झाउनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ आफूले आफैसँग प्रतिज्ञा गर्नु छ, म बाबाको यादमा रहेर नै भोजन खानेछु, हजुरसँगै बसौँ, हजुरसँगै खाउँ। यो प्रतिज्ञा राम्ररी पुरा गर्नु छ। बाबा हामीलाई धारणा 2 मा भन्नुहुन्छ कि आफूले आफैसँग यो प्रतिज्ञा गर्नु छ कि बाबा म बाबाको यादमा नै रहेर भोजन खानेछु। साथै बाबा भन्नुहुन्छ हजुरसँगै बसौँ, हजुरसँगै खाउँ, जुन हामीले यो भन्ने गर्छौँ यो प्रतिज्ञा राम्ररी यसमा पुरा गर्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहने बाबा समान कर्मातीत भव। कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहने बाबा समान कर्मातीत भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको सेवा सबैलाई मुक्त बनाउने हो।
त्यसैले अरूलाई मुक्त बनाउनेले स्वयंलाई बन्धनबाट बाँध्नु हुँदैन, स्वयंलाई बन्धनमा बाँध्नु हुँदैन। जब हदको मेरो मेरोबाट मुक्त हुनेछौ तब अव्यक्त स्थिति अनुभव गर्न सक्छौ। जुन बच्चा लौकिक र अलौकिक कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त छन्, उनैले बाबा समान कर्मातीत स्थिति अनुभव गर्न सक्छन्। त्यसैले जाँच गर, कहाँसम्म कर्मको बन्धनबाट अलग भएको छु, व्यर्थ स्वभाव संस्कारको वश हुनबाट मुक्त छु। बाबाले यसरी हामी बच्चाहरूलाई आज वरदान दिनुहुन्छ, बाबा समान कर्मातीत बन्ने। र यसको लागि बाबा भन्नुहुन्छ कि कर्म र सम्बन्ध यो दुवै कुराहरूबाट आफ्नो स्वार्थ भावबाट मुक्त रहने गर्नु छ। अर्थात् कुनै पनि कर्मको बन्धनबाट म अलग भएको छु कि छुइनँ त्यो आफूमा चेकिङ गर्नु छ। साथै व्यर्थ स्वभाव संस्कारको वश हुनबाट म मुक्त छु कि छुइनँ यो पनि चेकिङ गर्नु छ। तब नै हामी बच्चाहरूले जुन सर्व आत्माहरूलाई सबै दुःखबाट मुक्त गर्ने जुन लक्ष्य, जुन सेवा भाव हामीले राखेको छौँ त्यो पूर्ण हुन सक्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, जो सरल चित्त र सहज स्वभावका छन् उनै सहज योगी भोलानाथका प्रिय हुन्। जो सरल चित्त र सहज स्वभावका छन् उनै सहज योगी र भोलानाथका प्रिय बच्चा हुन्। अच्छा, ओम शान्ति।